पिठो ठिक्क भयो?
अँ।
पिठो ठिक्क भयो?
ठिक्क छ।
फेरि साह्रो बनायो भने मिठो हुँदैन क्या अब।
फेरि
छोडिदिनु क्या। 500 नोट बोकेर हिँड्दा।
पुतली के अरे कसले हो त्यो 1000 साबुन मागेको भन्छ?
कसले?
बाजेले।
बाजेले?
मकै गोड्नुलाई।
ढेँडो त ठिक्क गिलो गिलो बनाउनु पर्छ क्या आमा?
साह्रो त फसफस गिलो गिलो गर्नुपर्छ कि।
कसलाई? बाजेलाई, तपाईँलाई, बालाई, मम्मीलाई ढेँडो?
मम्मीलाई सेलाउँछ, भात पकाउनुपर्छ।
मलाई चाहिँ भात?
अँ।
तरकारी चाहिँ पाक्यो होइन?
पाकिसक्यो।
ढेँडो त ग्यासमा बनाएको भन्दा त आगोमा बनाएको मिठो हुन्छ क्या।
ग्यासमा त काँचो हुन्छ।
काँचो हुन्छ। आगोमा त आगोमा बनाएको छुट्टै स्वादै आउँछ नि।
आगोमा पाक्नु पनि पाक्छ, स्वाद पनि आउँछ।
यो मकै पुरानो मकैको पिठो कि नयाँ मकैको पिठो त?
पुरानो हो नि, नयाँ त कहाँ पाउनु, पाकेको छैन।
मकै पिठो चाहिँ नयाँ मकैको पिठो मिठो हुन्छ कि पुरानोको त?
नयाँको पनि मिठो हुन्छ, पुरानो पनि मिठो हुन्छ। मैदा खाजोर होइन, मैदा गरेको।
ढेँडो त अलिअलि काँचो पस्यो भने त पेट दुख्छ होइन?
पाक्ने गर्नुपर्छ, छोप्नुपर्छ।
पाक्ने गर्नुपर्छ फेरि। काँचो पस्यो भने चाहिँ फेरि पेट दुख्छ कि।
त्यो ढेँडो खाँदैन, त्यसलाई भात मात्रै हो, हामीलाई चाहिँ ढेँडो खाने। कहिलेकाहीँ ढेँडो पनि खानुपर्छ।
सधैँ खायो भने नि फेरि पेट दुख्छ है।
अँ।
मम्मीहरू चाहिँ अब कतिजना खेदालो छ त्यहाँनिर मकै गोड्नलाई?
ए, तिन चारजना होला।
दायाँ बायाँ दायाँ बायाँ चलाएर गर्नुपर्छ क्या है?
जम्मा गरेर छोप्नुपर्छ।
अब जम्मा गरेर छोपिदिउँ हुन्छ? ल, थाल चाहिँ
यता पनि जम्मै खारखोर गर।
थाल चाहिँ कहाँ छ?
यता जम्मा गर्नुपर्छ कि। कोरे थालले हुन्छ। पाक। यसो जम्मा गर्नु पऱ्यो। आगोले तान।
तान्ने? ल, आगो अलिक कम गर्नुपर्छ कि ढेँडो चलाएर गरेपछि। छोपिदिउँ? छोपिदिउँ अब?
छोप।
ल। अब ढेँडो पनि छोप्दै, अब एकछिन आगो तानेर यत्तिकै गर्नुपर्छ, अब पाक्छ ढेँडो चाहिँ।